अपने अपन परिचय देल जाओ।
मेरो नाम रामईशवर साह हो। म ईशनाथ नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
यो वडा नम्बर 6 मा अहिले तपाईँको नेतृत्वमा जुन विकास निर्माणको कामहरू भइरहेको छ, यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
हामीले यहाँ जब मानौँ कि वडा अध्यक्ष हुँदाखेरि हाम्रो वडा त यो सबभन्दा पहिले त हाम्रो नगरपालिका एकदम अति पिछडिएको क्षेत्र हो र हाम्रो वडामा केही पनि पूर्वाधार या जुनसुकै कार्यहरू शून्य अवस्थामा थियो र हामी यो 2 सालमा अवधिमा हामीले 74, 75, 75, 76 हामीले गरेको विकास कार्यहरू। हाम्रो वडा बनेको पहिलेको साबिक गाविस जोखाको 1 नम्बर वडा, 4 नम्बर वडा र 8 र 9 नम्बर वडा मिलेर 6 नम्बर वडा बनेको हो। र हामी अहिलेसम्म विभिन्न टोलहरूमा आफ्नो गाउँहरूमा पल्टुवा, जोखा, जयनगर, घिउरामा सडक निर्माण कार्यहरू गरेको छु, ढलान कामहरू, नालाहरू निर्माण गरेको हो। अनि त्यसपछि मन्दिर निर्माण गरेको हो र कब्रस्तानको, मुसलमानको कब्रस्तानको पर्खालहरूको मतलब कि कम्पाउन्डहरूको निर्माण गरेको हो। अहिलेसम्म त्यस्तै कामहरू
जस्तो निर्माण काम गर्दाखेरि कुन प्रक्रियाबाट गर्नुहुन्छ? उपभोक्ता समिति मार्फत गरिन्छ कि ठेकाबाट गर्नुहुन्छ?
हामी केही चाहिँ उपभोक्ता समितिबाट पनि गराएको हो र केही टेन्डरबाट पनि गराएको हो।
उपभोक्ता समितिबाट गराउँदाखेरि उपभोक्ता समिति गठन गर्ने के छ यहाँको चलन?
उपभोक्ता समितिको गठन गर्ने त्यहाँ टोलमा, जुन टोलमा हामीहरू काम गर्छौँ नि, त्यही टोलको व्यक्तिहरूलाई, त्यही टोलको व्यक्तिहरूको समावेश गराएर त्यहीँ बसेर तिनीहरूसँग नै छलफल गरेर अनि उनीहरूकै जिम्मा बस्ने, हामी एउटा प्रतिनिधिको रूपमा बस्छु त्यहाँ र त्यहाँ व्यक्तिहरूले बसेर अनि तिनीहरू नै आफ्नो समितिको व्यक्तिहरूलाई चयन गर्ने उसको सिस्टम।
उपभोक्ता समिति गठन भइसकेपछि जब काम कारबाही अगाडि बढ्छ, त्यसपछि प्राविधिकहरू बिल नबनाइदिने, उपभोक्ता समितिहरूलाई परेशान गर्ने यस्ता किसिमको गतिविधिहरू बारे केही त्यस्तो छैन?
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
नगरपालिकाले भुक्तानी गर्दाखेरि त्यसमा पनि कमिसन माग्ने, हैरान पार्ने त्यो कुरा।
अब कमिसन त्यस्तो किसिमको गुनासो त हामीले उपभोक्ताबाट आएको छैन, होइन। अब उपभोक्ताहरूको त अब आफ्नो काम गरेको अब यही हो कि पहिलेको कस्तो थियो भने पेस्की दिने सिस्टम थियो, अहिले पेस्की दिँदैन, काम सकाएर उपभोक्ताहरूले अनि एकैचोटि बिल भरपाई पेस गरेपछि उहाँहरूले भुक्तानी आउँछ र अहिलेसम्म भुक्तानी दिँदाखेरि त्यसमा कुनै समस्या भएको छैन।
हजुर। जतिको यहाँको नेतृत्वमा यो वडा नम्बर 6 मा कामहरू भएको छ, यो कामहरूलाई यसलाई आधार मानेर यहाँले गरेको कामहरूलाई स्वयं हजुरले नै मूल्याङ्कन गर्दा के भन्नुहुन्छ?
हजुर, हामीले काम जुन गरेको छु भने हामीले हेर्दाखेरि योभन्दा पहिले केही पनि थिएन र हामी 2 सालमा जतिको काम गरेछु वास्तविकमा काम हामीले धेरै गरेको हो। तर जहाँ केही पनि अवस्था थिएन भने त्यो ठाउँमा हामीले 2 वर्षको अवधिमा जुन काम गरेको हो, यस्तो देख्दाखेरि त धेरै काम छ, तर गर्दाखेरि हामीले सुरुवातबाट गरेकोले मान्छेलाई त्यहाँ लाग्छ भने जनताको चाहना धेरै छ। जनताको चाहना त के छ भने एकैचोटि सबै भइहालोस्, तर निर्माण कामहरू जुन छ, सडक ढलान कामहरू, बाटोको भौतिक निर्माण छ, यो कुराहरू जुन छ भने एकैचोटि हुने कुरो होइन, बजेटको अनुसार कुरो हुने हो। तर हामीले चाहिँ त्यसबाट सन्तुष्ट छौँ, काम धेरै राम्रो भएछ, सन्तुष्ट छु जेसुकै काम गरे पनि।
ईशनाथ नगरपालिकामा 9वटा वडा छ, वडाभरिमै तुलना गर्दाखेरि तपाईँको कामलाई के भन्नुहुन्छ?
हजुर,
फर्स्ट, सेकेन्ड, थर्ड कुन उसमा हुनुहुन्छ तपाईँ वडाभरिमा?
हामीले अब कस्तो छ भने काम त म आफ्नो वडामा एकदम राम्रोसँग गरेछु। अब जुनसुकै व्यक्ति हो भने पहिले त आफ्नै वडालाई आफ्नो उ गर्छ, होइन। अब वडा अरू अरू वडामा पनि राम्रो काम भएको छ, काम सबै ठाउँमा राम्रै भएको हो, होइन। अब त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड छुट्याउँदाखेरि अब म आफ्नो वडालाई म नै भन्छु कि म मेरो वडा राम्रो भएको हो।
तपाईँले जुन कुरा सुरुमा भन्नुभयो जनताको चाहना धेरै छ, त्यसले पनि भन्यो होला, भन्छ कि होइन यहाँ गुणस्तरीय काम भएन, काम गर्दाखेरि तपाईँको विधि प्रक्रिया मिचिएको छ, जस्तो उपभोक्ता समिति पारदर्शी ढङ्गले गठन हुँदैन,
होइन,
अनियमितता गर्ने अभिप्रायले कामहरू गरिएको छ, यसमा हजुरले के भन्नुहुन्छ?
हामी यो कस्तो छ भने हामीले काम गरेको हो, प्राविधिक टोलीले पनि नगरपालिकाबाट आउँछ, उहाँहरू जहाँ चेक जाँच गर्नुहुन्छ, समय समय आएर निरीक्षण पनि गर्नुहुन्छ। उहाँले चेक जाँच गरेर त्यसपछि हाम्रो अनुगमन टोली हुन्छ नगरपालिकाको अनुगमन टोली पनि आउँछ, निरीक्षण गर्छ। अनि निरीक्षण गरेर अनि त्यसपछि ओके गर्छ। हामीले गुणस्तरहीन काम गरे होइन, राम्रै काम गरेको हो।
धन्यवाद। अपने अपन परिचय दिल जाओ।
मेरो नाम रामेश्वर शाह हो। म ईशनाथ नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
यो वडा नम्बर 6 मा अहिले तपाईँको नेतृत्वमा जुन विकास निर्माणको कामहरू भइरहेको छ, यसलाई यहाँले कुन रूपमा लिनुभएको?
हामीले यहाँ जब मानौँ कि वडा अध्यक्ष हुँदाखेरि हाम्रो वडा त यो सबभन्दा पहिले त हाम्रो नगरपालिका एकदम अति पिछडिएको क्षेत्र हो र हाम्रो वडामा केही पनि पूर्वाधार या जुनसुकै कार्यहरू शून्य अवस्थामा थियो र हामी यो 2 सालमा अवधिमा हामीले 74, 75, 75, 76 हामीले गरेको विकास कार्यहरू। हाम्रो वडा बनेको पहिलेको साबिक गाविस जोखाको 1 नम्बर वडा, 4 नम्बर वडा र 8 र 9 नम्बर वडा मिलेर 6 नम्बर वडा बनेको हो। र हामी अहिलेसम्म विभिन्न टोलहरूमा आफ्नो गाउँहरूमा पल्टुवा, जोखा, जयनगर, घिउरामा सडक निर्माण कार्यहरू गरेको छु, ढलान कामहरू, नालाहरू निर्माण गरेको हो। अनि त्यसपछि मन्दिर निर्माण गरेको हो र कब्रस्तानको, मुसलमानको कब्रस्तानको पर्खालहरूको मतलब कि कम्पाउन्डहरूको निर्माण गरेको हो। अहिलेसम्म त्यस्तै कामहरू गरेको।
जस्तो निर्माण काम गर्दाखेरि कुन प्रक्रियाबाट गर्नुहुन्छ? उपभोक्ता समिति मार्फत गरिन्छ कि ठेकाबाट गर्नुहुन्छ?
हामी केही चाहिँ उपभोक्ता समितिबाट पनि गराएको हो र केही टेन्डरबाट पनि गराएको।
उपभोक्ता समितिबाट गराउँदाखेरि उपभोक्ता समिति गठन गर्ने के छ यहाँको चलन?
उपभोक्ता समितिको गठन गर्ने त्यहाँ टोलमा, जुन टोलमा हामीहरू काम गर्छौँ नि, त्यही टोलको व्यक्तिहरूलाई, त्यही टोलको व्यक्तिहरूको समावेश गराएर त्यहीँ बसेर तिनीहरूसँग नै छलफल गरेर अनि उनीहरूकै जिम्मा बस्ने, हामी एउटा प्रतिनिधिको रूपमा बस्छौँ त्यहाँ र त्यहाँ व्यक्तिहरूले बसेर अनि तिनीहरू नै आफ्नो समितिको व्यक्तिहरूलाई चयन गर्ने सिस्टम।
उपभोक्ता समिति गठन भइसकेपछि जब काम कारबाही अगाडि बढ्छ, त्यसपछि प्राविधिकहरू बिल नबनाइदिने, उपभोक्ता समितिहरूलाई परेसान गर्ने यस्ता किसिमको गतिविधिहरू बारे केही त्यस्तो छैन?
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
नगरपालिकाले भुक्तानी गर्दाखेरि त्यसमा पनि कमिसन माग्ने, हैरान पार्ने त्यो कुरा।
अब कमिसन त्यस्तो किसिमको गुनासो त हामीले उपभोक्ताबाट आएको छैन, होइन। अब उपभोक्ताहरूको त अब आफ्नो काम गरेको अब यही हो कि पहिलेको कस्तो थियो भने पेस्की दिने सिस्टम थियो, अहिले पेस्की दिँदैन, काम सकाएर उपभोक्ताहरूले अनि एकैचोटि बिल भरपाई पेस गरेपछि उहाँहरूले भुक्तानी आउँछ र अहिलेसम्म भुक्तानी दिँदाखेरि त्यसमा कुनै समस्या भएको छैन।
हजुर। जतिको यहाँको नेतृत्वमा यो वडा नम्बर 6 मा कामहरू भएको छ, यो कामहरूलाई यसलाई आधार मानेर यहाँले गरेको कामहरूलाई स्वयं हजुरले नै मूल्याङ्कन गर्दा के भन्नुहुन्छ?
हामीले काम जुन गरेको छु भने हामीले हेर्दाखेरि योभन्दा पहिले केही पनि थिएन र हामी 2 सालमा जतिको काम गरेछु वास्तविकमा काम हामीले धेरै गरेको हो। तर जहाँ केही पनि अवस्था थिएन भने त्यो ठाउँमा हामीले 2 वर्षको अवधिमा जुन काम गरेको हो, यस्तो देख्दाखेरि त धेरै काम छ, तर गर्दाखेरि हामीले सुरुवातबाट गरेकोले मान्छेलाई त्यहाँ लाग्छ भने जनताको चाहना धेरै छ। जनताको चाहना त के छ भने एकैचोटि सबै भइहालोस्, तर निर्माण कामहरू जुन छ, सडक ढलान कामहरू, बाटोको भौतिक निर्माण छ, यो कुराहरू जुन छ भने एकैचोटि हुने कुरो होइन, बजेटको अनुसार कुरो हुने हो। तर हामीले चाहिँ त्यसबाट सन्तुष्ट छौँ, काम धेरै राम्रो भएछ, सन्तुष्ट छु, जेसुकै काम भए पनि।
ईशनाथ नगरपालिकामा 9वटा वडा छ।
हजुर,
वडाभरिमै तुलना गर्दाखेरि तपाईँको कामलाई के भन्नुहुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड कुन उसमा हुनुहुन्छ तपाईँ वडाभरिमा?
हामीले अब कस्तो छ भने काम त म आफ्नो वडामा एकदम राम्रोसँग गरेछु। अब जुनसुकै व्यक्ति हो भने पहिले त आफ्नै वडालाई आफ्नो उ गर्छ होइन। अब वडा अरू अरू वडामा पनि राम्रो काम भएको छ, काम सबै ठाउँमा राम्रै भएको हो होइन। अब त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड छुट्याउँदाखेरि अब म आफ्नो वडालाई म नै भन्छु कि म मेरो वडा राम्रो भएको हो।
तपाईँले जुन कुरा सुरुमा भन्नुभयो जनताको चाहना धेरै छ, त्यसले पनि भन्यो होला, भन्छ कि होइन यहाँ गुणस्तरीय काम भएन, काम गर्दाखेरि तपाईँको विधि प्रक्रिया मिचिएको छ, जस्तो उपभोक्ता समिति पारदर्शी ढङ्गले गठन हुँदैन,
होइन, हामी
अनियमितता गर्ने अभिप्रायले कामहरू गरिएको छ, यसमा हजुरले के भन्नुहुन्छ?
होइन अब होइन, हामी यो कस्तो छ भने हामीले काम गरेको हो। प्राविधिक टोलीले पनि नगरपालिकाबाट आउँछ, उहाँहरू चेक जाँच गर्नुहुन्छ, समय समय आएर निरीक्षण पनि गर्नुहुन्छ। उहाँले चेक जाँच गरेर त्यसपछि हाम्रो अनुगमन टोली हुन्छ नगरपालिकाको अनुगमन टोली पनि आउँछ, निरीक्षण गर्छ। अनि निरीक्षण गरेर अनि त्यसपछि ओके गर्छ। हामीले गुणस्तरहीन काम गरे होइन, राम्रै काम गरेको हो।
धन्यवाद।